नमस्कार, म ज्योतिष पण्डित शिव ढकाल र राधे राधे सबैजनालाई म स्वागत गर्न चाहन्छु हाम्रो एस्ट्रो सिमरा युट्युब च्यानलमा। आज म श्रावण महिनामा कुन राशिलाई के हुनेछ भनेर मैले मासिक राशिफल लिएर आएको छु। आशा गर्नेछु सबैलाई एकदम राम्रो हुनेछ। यो श्रावणको महिना हो। श्रावणको महिनामा शिवजीको विशेष महत्त्व रहिआएको छ। तर आज चाहिँ कर्कट राशिमा सूर्य आजबाट प्रवेश गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि कर्कट राशिलाई चाहिँ अलिकति केही मात्रामा नराम्रो हुन सक्छ। त्यसै गरी धनु राशिको लागि र मीन राशिको लागि चाहिँ पनि केही मात्रामा नराम्रो हुन सक्छ। अलिकति तपाईलाई ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुनेछ। स्वागत गरौँ। आजको चाहिँ सुरु गर्न चाहन्छु म कि कुन राशिलाई के हुनेछ भनेर। सबभन्दा पहिले चाहिँ मेष राशितिर जाउँ। मेष राशि भएका व्यक्तिहरूको लागि के हुन्छ भनेर भन्दाखेरि चाहिँ जीवनयापन गर्नको लागि तपाईँको लागि आय क्षेत्रमा एकदम राम्रो रहेको छ। आय आर्जन तपाईँको राम्रो हुनेछ। बन्द व्यापारको क्षेत्रमा पनि तपाईँलाई यो महिना भने एकदम राम्रो हुँदै जानेछ। त्यसै गरी मङ्गलले गर्दाखेरि एकादश स्थानमा गएर बसेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई विजय दिलाउन सक्नेछ र तपाईँले गरेको कामहरू चाहिँ सक्सेसफुल दिलाउन भने सक्नेछ। भन्दा व्यापार रोजगारीको क्षेत्रमा तपाईँलाई अनुकूलता रहेको छ। स्थान परिवर्तन तपाईँको पक्कै पनि हुन सक्नेछ। त्यसमा चाहिँ तपाईँले विशेष रूपमा ध्यान दिनुभयो भने पक्कै राम्रो हुनेछ। तपाईँको व्यवसाय अथवा तपाईँको नोकरीहरू चाहिँ परिवर्तन गर्ने तपाईँको धारणा भने पक्कै पनि आउन सक्छ। त्यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ है। अलिकति अशुभ चाहिँ केमा रहन्छ भन्दाखेरि अलिकति आँखा सम्बन्धी रोगहरू तपाईँले ल्याउन सक्छ। आँखा दुख्ने, आँखामा पानी जम्ने, अलिकति आँसु आउने खालको समस्याहरू आउन सक्छ। अनुहारमा केही दागहरू आउन सक्ने अथवा डन्डीफोरहरू आउन सक्ने, गर्मीको कारणले गर्दाखेरि तपाईँले केही प्रब्लमहरू चाहिँ पक्कै पनि आउन सक्छ। पारिवारिकमा भने तपाईँको अलिकति सुख शान्तिमा अलिकति कमी आउन सक्छ। त्यसमा पनि तपाईँले ध्यान दिनुहोला। बोली वचनमा संयमता अपनाएर अगाडि बढ्दाखेरि तपाईँको लागि पक्कै पनि राम्रो हुँदै जानेछ। अर्को चाहिँ दाम्पत्य जीवनमा पनि अलिकति तपाईँलाई नकारात्मक पनि आउन सक्छ। दाम्पत्य जीवनको लागि पनि तपाईँले विशेष रूपमा ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ। प्रेम सम्बन्धमा पनि अलिकति केही प्रब्लमहरू आउन सक्छ। विशेष गरी चाहिँ तपाईँलाई टाउको सम्बन्धी, पेट सम्बन्धी केही रोगहरू भने लाग्न सक्छ। गर्मीबारमा तपाईँले अलिकति बाहिर निस्किन कम गर्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो रहेको छ। अर्को रहेको छ हाम्रो वृष राशि। वृष राशि भएको व्यक्तिहरूलाई के हुनेछ भनेर भन्ने कुरामा चाहिँ सरकारी कागजातहरू गर्दाखेरि कागजपत्रहरूमा राम्रो हुँदै जान्छ। लाभ र सफलता प्राप्त हुने तपाईँको योग रहेको छ। कुनै पनि नयाँ कार्य गर्नु छ भने श्रावण महिनामा तपाईँको लागि राम्रो हुँदै जान्छ। अन्त यो कोरोना भाइरसले गर्दाखेरि अलिकति प्रब्लम चाहिँ सबैलाई दिइरहेको छ, तर तपाईँको चाहिँ अरूभन्दा केही मात्रामा चाहिँ कम प्रभाव हुनेछ। त्यसै गरी करियर र नोकरीसम्म हेर्ने हो भने तपाईँको एकदम राम्रो हुँदै जानेछ। यसमा कुनै पनि दुई मत छैन। तपाईँले हाकिम तथा मातापितालाई रिझाउन सक्ने क्षमता यो महिनामा रहेको छ। त्यस कारणले गर्दाखेरि राम्रो हुन्छ। उच्च व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन्छ, पदाधिकारीहरूसँग तपाईँको भेटघाट हुनेछ र तपाईँको चाहिँ जीवनयापन गर्नको लागि सजिलो हुँदै जानेछ। बन्द व्यापारमा केही समस्याहरू चाहिँ आउनेछ तपाईँलाई है, तर पनि तपाईँलाई भने त्यति खासै असर भने पर्ने छैन। तपाईँलाई बिस्तारै यो श्रावण महिनाको 15 गतेभन्दा उता गइसकेपछि तपाईँको लागि चाहिँ प्रभावकारी अझ अथवा राम्रो हुँदै जानेछ। अलिकति सुरुमा चाहिँ अलिकति तपाईँलाई असर गर्न सक्छ। यसमा अलिकति अनुकूलता चाहिँ तपाईँलाई अलिकति नराम्रो भनेको चाहिँ दाम्पत्य जीवनमा अलिकति प्रब्लम हुन सक्छ, मानसिक यातना हुन सक्छ। घर परिवारको कारणले गर्दाखेरि केही हदमा चाहिँ टाउको दुख्ने, पोल्ने र ज्वरो आउने सम्भावना चाहिँ यो महिनामा रहेको छ, यानि कि श्रावण महिनामा रहेको छ। यसमा अलिकति ध्यान दिनुहोला। रिस, क्रोध र अहङ्कारको वृद्धि हुनेछ। त्यस कारणले गर्दाखेरि यो कुरामा तपाईँले ध्यान दिनुपर्छ। कोहीसँग बोल्दाखेरि मधुर वाणी लिएर बोल्दाखेरि तपाईँको लागि चाहिँ राम्रो हुन्छ। विद्यार्थीहरूले चाहिँ अलिकति बढी मेहनत गर्नुपर्नेछ यो वर्ष, यो महिनामा। त्यसपछि चाहिँ त्यही पनि सफलता प्राप्त गर्नको लागि अलिकति मुस्किल पनि हुनेछ। अलिकति दिमागले पढाइतिर ध्यान नदिएको हो कि भन्ने खालको एउटा कुरा पनि आउन सक्छ। माया प्रेमको सम्बन्धमा हेर्ने हो भनेदेखि चाहिँ त्यति राम्रो भने छैन, तर पनि व्यवहारमा तपाईँले अङ्कुश लगाएर तपाईँ कोहीसँग व्यक्तिसँग चाहिँ राम्रोसितले बोल्नुभयो भने पक्कै पनि राम्रो हुनेछ है। अर्को छ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिहरूको लागि बाहिर जानको लागि र विदेश यात्राको योग पनि रहेको छ। यसमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले कोसिस गर्नु भने बाहिर जानको लागि त्यस्तो रुकावट पनि छैन। विदेश सम्बन्धी कार्यहरू गर्दाखेरि राम्रो हुन्छ। अथवा हुन त लकडाउन चलिरहेको छ, त्यही पनि तपाईँले अहिलेदेखि नै तपाईँले कोसिस गर्नुभयो भने लकडाउन खुलिसकेपछि तपाईँले बाहिर जानको लागि त्यस्तो समस्याहरू चाहिँ आउँदैन।
काल्पनिक र रचनात्मक कुराको लागि तपाईले अग्रसर बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको माइन्डमा चाहिँ धेरै कुराहरू आउन सक्छ। मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ यसमा चाहिँ तपाईले अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्छ र वैदेशिक रोजगारीमा राम्रै हुँदै जान्छ। र यो महिनामा चाहिँ अलिकति प्रब्लम के छ भन्दाखेरि अलिकति कर्कट राशि भएका व्यक्तिको अंकुशमा भन्दा यो राशिलाई चाहिँ मिथुन राशिलाई चाहिँ खर्चको मात्रा अलिकति बढी आउन सक्छ। अलिकति खर्चको मात्रामा अलिकति बढी गर्ने योग छ। पराक्रम वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति तपाईँ घमण्डी भएको हो कि भन्ने खालको विपरीत व्यक्तिहरूले तपाईँको यो गर्न सक्छन्। त्यसै गरी स्वास्थ्यमा अलिकति तपाईँलाई समस्या केही मात्रामा दिन सक्नेछ। घरको कुनै सदस्यहरू चाहिँ बिरामी भएर तपाईँको पैसा खर्च हुने आज योग पनि त्यसको यो महिनामा योग पनि रहेको छ। दाम्पत्य जीवनमा पनि अलिकति प्रब्लमहरू आउन सक्छ। बन्द व्यापारमा पहिलेको भन्दा अलिकति गिरावट नै आउनेछ, जसले गर्दाखेरि तपाईँलाई अलिकति मानसिक तनाव पनि आउन सक्नेछ। राज्यबाट तपाईँलाई चाहिँ मुनाफा हुनको लागि अलिकति गाह्रो रहेको छ। सरकारबाट तपाईँलाई अलिकति मुनाफा जुन हुनुपर्ने हो त्यो अलिकति कम मात्रामा रहेको छ र अवरोधहरू चाहिँ अलिकति बढिरहेको छ। यस्तो अवस्थामा तपाईँले सूर्यलाई अर्घ दिनुभयो भने अथवा चाहिँ देवीलाई उपासनाहरू गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ है। अर्को रहेको छ हाम्रो कर्कट राशि। कर्कट राशिको लागि यो वर्ष चाहिँ भने यानि कि यो महिना चाहिँ भने सूर्य प्रवेश गर्नुभएको छ, जस कारणले गर्दाखेरि चाहिँ अलिकति तपाईँले उच्च पद भएको व्यक्तिहरूसँग भेटघाट हुने र सम्बन्ध स्थापना गर्न भने पक्कै पनि सक्नुहुनेछ। त्यसै गरी आय आर्जन र जीवार्जन गर्नको लागि तपाईँको लागि राम्रो रहेको छ। त्यसै गरी बन्द व्यापारको क्षेत्रमा स्थिति सामान्य नै रहेको छ, तर नयाँ लगानी गर्नको लागि अलिकति गाह्रो छ तपाईँलाई। त्यस कारणले गर्दाखेरि प्रब्लम दिन सक्छ। टाढाको यात्रा तपाईँ यसपालि नगरिदिनु होला, यानि कि यो महिनामा नगरिदिनु होला। त्यसपछि गएर कुनै पनि कार्य छ पुरानो गरिरहनु भएको छ भने ठिकै छ, तर नयाँ काममा हात हाल्नको लागि चाहिँ निषेध गरिएको छ है। विशेष गरी टाउको दुख्ने समस्या, पेट दुख्ने समस्याले सताउन सक्छ, ज्वरो खोकीहरू पनि लाग्न सक्छ र मन चिन्तित र अशान्ति तपाईँको बनाउनेछ। दाम्पत्य जीवनमा पनि केही मात्रामा तलमाथि हुन सक्छ। यस्तो कुरामा चाहिँ तपाईँले विशेष रूपमा चाहिँ ध्यान दिनुहोला। अर्को रहेको छ हाम्रो सिंह राशि। सिंह राशि भएको व्यक्तिहरूलाई राज्य पक्षबाट राजपक्षबाट हुने पनि कामहरूमा एकदम राम्रो हुन सक्नेछ। त्यसै गरी नोकरीको क्षेत्रमा तपाईँले ठूलो प्रफुल्ल जमाउन सक्नुहुन्छ, मन रिझाउन सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई साथीभाइहरूसित तपाईँको मनमुटाव जुन पहिला थियो त्यो चाहिँ बिस्तारै हट्दै जान्छ। त्यसगरी उच्च व्यक्तिहरूसँग तपाईँको भेटघाट हुनेछ, सङ्गत हुनेछ, जस कारणले गर्दाखेरि तपाईँलाई राम्रो छ। मन्द व्यापारको क्षेत्रमा तपाईँलाई नराम्रो भनी छैन, राम्रो पक्ष रहेको छ। अलिकति नराम्रो भनेको चाहिँ दाम्पत्य जीवनमा तपाईँको पनि अलिकति केही मात्रामा नराम्रो हुन सक्छ। क्रोध र रिसलाई अलिकति नियन्त्रण गर्नुहोला। रिस अलिकति बढिरहेको छ तपाईँलाई भनेर देखाइरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ विशेष रूपमा चाहिँ ध्यान दिनुहोला। अलिकति खर्चको मात्रा चाहिँ अलिकति बढी गर्न खोज्नु भएको हो कि जस्तो लागिरहेछ यो पछिल्लो असारमा। त्यस कारणले गर्दाखेरि चाहिँ पैसाको कमी भएको कारणले गर्दाखेरि मानसिक यातना तपाईँलाई हुन सक्छ। त्यसबाट बच्नको लागि तपाईँले शुक्रको उपासना गर्न सक्नुहुन्छ, लक्ष्मीको उपासना गर्न सक्नुहुन्छ। त्यसपछि गएर विष्णुजीको उपासना गर्दाखेरि राम्रो हुने गर्दछ र घरेलु कामहरूमा अलिकति अस्थिरता पनि देखाइरहेको छ, जसले गर्दाखेरि अलिकति मानसिक यातना हुन्छ कि भन्ने एउटा डर उत्पन्न चाहिँ पक्कै पनि गराइरहेको छ। अर्को चाहिँ रहेको छ हाम्रो कन्या राशि रहेको छ। कन्या राशि भएका व्यक्तिहरूको लागि के छ भनेर भन्दाखेरि शत्रुहरू चाहिँ पराजित हुनेछन्। तपाईँले कुनै पनि नयाँ कार्य गर्नुभएको छ भने पक्कै पनि राम्रो हुनेछ। बाधा अडचनहरू बिस्तारै हट्दै जानेछ। तपाईँलाई कुनै पनि त्यस्तो खालको कुनै प्रब्लमहरू चाहिँ आउने छैन, पक्कै पनि तपाईँको लागि चाहिँ राम्रो छ। त्यसपछि गएर पराक्रम वृद्धि हुनुको साथै अलिकति चाहिँ केही कार्यहरू चाहिँ विलम्ब हुन्छ कि भन्ने खालको एउटा कुराहरू चाहिँ छ, तर पनि तपाईँले सफलता प्राप्त गर्न चाहिँ भने पक्कै पनि सक्नुहुनेछ। आत्तिनु चाहिँ भएन, तर तपाईँको लागि पक्कै पनि अनुकूलता रहेको छ। अलिकति चाहिँ अशुभ भनेको बन्द व्यापारको क्षेत्रमा तपाईँले अलिकति तल बितल गरिदिन सक्छ। बन्द व्यापारमा कहिले व्यक्ति आउने कहिले नआउने र व्यक्ति आएर तपाईँको सामान खरिद नगर्लान् कि भन्ने खालको एउटा डर उत्पन्न चाहिँ गराउँछ। तर तपाईँको राशि अनुसार चाहिँ तपाईँको बोली वचनमा एकदम मिठास भएको कारणले गर्दाखेरि तपाईँलाई एकदम राम्रो रहेको छ। दाम्पत्य जीवनमा चाहिँ तपाईँको श्रीमान अथवा तपाईँको कुनै श्रीमती हुनुहुन्छ भनेदेखि त्यसमा चाहिँ अलिकति चाहिँ चिडचिडापनहरू बढेको हो कि जस्तो आभास दिलाउनेछ। विद्यार्थीहरूले चाहिँ पठन पाठनमा अलिकति पहिला जस्तो दिमाग लगाउन नसकेको हो कि भन्ने खालको एउटा डर उत्पन्न चाहिँ गराउने गर्दछ। खर्च वृद्धि हुनेछ यो बेलामा। खर्च वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ आय स्रोत कम र खर्चको मात्रा बढी भएको कारणले गर्दाखेरि केही मात्रामा तपाईँलाई मानसिक यातना चाहिँ भने पक्कै पनि हुन सक्नेछ। रोष, रिस र क्रोधलाई तपाईँले अलिकति ध्यान दिनुहोला। त्यतिमा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि राम्रो रहेको छ। अर्को नम्बरमा तुला राशिको कुरा गरौँ। तुला राशिलाई हामीले विद्या, ज्योतिष विद्या गर्नको लागि, तान्त्रिक विद्या गर्नेहरूको लागि चाहिँ भने यो तुला राशि भएका व्यक्तिहरूलाई जहिले पनि राम्रो हुने गर्दछ। यो महिनामा अलिकति विशेष रूपमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। टेक्निकल कामहरूमा तपाईलाई राम्रो रहेको छ। केही गरी तपाईलाई चाहिँ आफ्नो आय चाहिँ जुन आय स्रोत छ त्यो चाहिँ अलिकति स्थिर भएको महसुस पनि तपाईलाई गर्नेछ। त्यसै गरी जीवनयापन गर्नको लागि केही मात्रामा कठिनाई भए तापनि तपाईले आफ्नो जीवनयापन चाहिँ राम्रोसितले गर्न सक्नुहुन्छ भनेर देखाइरहेको छ। यो महिना अलिकति श्रावण महिना तपाईको लागि पनि त्यति राम्रो रहेन। यसले गर्दाखेरि स्वास्थ्यमा गर्दाखेरि अहिले तपाईलाई समस्याहरू आउन सक्छ। तपाईलाई स्वास्थ्यले गर्दाखेरि चाहिँ अलिकति बढी मात्रा हुन्छ। घरको कुनै सदस्यहरूको चाहिँ जुन समस्याहरू आउँछ, जस्तो कि कुनै बिरामी भएको कारणले गर्दाखेरि चाहिँ केही प्रब्लमहरू आउँछ कि भन्ने खालको एउटा डर भने उत्पन्न गराउन सक्नेछ। आर्थिक स्थितिमा अलिकति पैसा कमी भएको महसुस गराए तापनि तपाईले जीवनयापन चाहिँ राम्रोसितले गर्न सक्नुहुन्छ भनेर पनि यसमा देखाइरहेको छ। तपाईको लागि अलिकति अशुभ भनेको चाहिँ के छ भनेर भन्दाखेरि अलिकति तपाईलाई स्वास्थ्यले साथ दिँदैन भनेर देखाइरहेको छ। अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि चाहिँ तपाईको खर्चहरू बढ्नेछ। परिवारको कुनै सदस्यहरूलाई चाहिँ बिरामी पर्ने योग देखाइरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ केही मात्रामा प्रब्लम हुन्छ कि भन्ने खालको एउटा डर उत्पन्न भने पक्कै पनि गराइरहेको छ। यसमा तपाईले विशेष रूपमा ध्यान दिनुहोला। अर्को चाहिँ बन्द व्यापारमा त्यस्तो राम्रो हुँदैन, कहिले धेरै कहिले कम हुनेछ, जसलाई गर्दाखेरि तपाईले अलिकति मानसिक यातना चाहिँ भने पक्कै पनि दिलाउनेछ भनेर पनि देखाइरहेको छ। विद्यार्थीहरूले विद्या आर्जन गर्नको लागि अलिकति कठिनाई पनि हुन सक्नेछ। यस राशि भएका व्यक्तिहरूको लागि भने प्रेम सम्बन्धको लागि पनि केही मात्रामा चाहिँ तलबितल हुनेछ। सन्तान पक्षबाट केही चिन्ता र केही बिरामी भएको कारणले गर्दाखेरि चाहिँ खर्चको मात्रा भने अलिकति बढाइदिनेछन्। अर्को रहेका छन् हाम्रो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि चाहिँ अचल सम्पत्तिको कारोबार गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन सक्छ। पितृधनको र मातृधनको उपयोगबाट तपाईले कुनै पनि कार्य गर्न भने पक्कै पनि सक्नुहुन्छ। नोकरी र करियरको सवालमा जाने हो भने तपाईको लागि सकारात्मक र सुधार बिस्तारै हुँदै जानेछ। त्यस्तो दिमागमा चाहिँ धेरै कुराहरू प्रेसर लिएर नहिँड्नुहोला, तपाईको लागि पक्कै पनि राम्रो हुँदै जानेछ। अलिकति नराम्रो भनेको हेर्ने हो भनेदेखि चाहिँ अलिकति आर्थिक र जीवनयापनको क्षेत्रमा केही मात्रामा तपाईलाई चाहिँ अप्ठ्यारो गरे तापनि तपाईले चाहिँ केही मात्रामा सामना चाहिँ गर्नुपर्नेछ र जसबाट चाहिँ तपाईलाई अलिकति केही मात्रामा मानसिक यातना हुन्छ कि भन्ने खालको एउटा डर भने गर्नेछ। दाम्पत्य जीवनको लागि अलिकति मिठास ल्याउनुहोला, होइन भनेदेखि केही मात्रामा चाहिँ तलबितल हुन सक्छ। पारिवारिक सुखमा अलिकति प्रब्लम दिन सक्नेछ। त्यसगरी रिस र क्रोधको स्तर अलिकति बढेको छ तपाईको, त्यसलाई पनि अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। रिसको लागि कन्ट्रोल गर्नको लागि ओम केम केतवे नमः भनेर जप चाहिँ तपाईले बिहान उठेर सकभर 7 चोटि अथवा 11 चोटिसम्म गर्नुभयो भने तपाईको लागि राम्रो रहेको छ। बन्द व्यापार या व्यापारी हुनुहुन्छ भने तपाईले केही मात्रामा चाहिँ तलबितल केही मात्रामा गर्न सक्नेछ र त्यसले तपाईलाई खासै असर चाहिँ भने गर्ने देखिँदैन। अर्को चाहिँ रहेको छ हाम्रो धनुराशि। धनुराशि भएका व्यक्तिहरूको लागि यो महिना चाहिँ अलिकति वृद्धि हुनेछ, अत्यन्त वृद्धि हुने खालको योग रहेको छ। धनुराशि भएको व्यक्तिहरूको लागि चाहिँ केही मात्रामा शनिले गर्दाखेरि तपाईले सकारात्मक ऊर्जा हुने प्रदान गर्न सक्नेछ। तर त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ प्रतियोगितात्मक क्षमता रहेको छ, खेलकुदमा अग्रसर हुन सक्नुहुन्छ, शरीर स्वास्थ्य हुने राम्रो हुँदै जानेछ। त्यसपछि गएर चाहिँ अलिकति चाहिँ पेटमा केही विकार आउन सक्छ अथवा पेटमा केही बढेको महसुस पनि गराउन सक्नेछ। त्यसपछि गएर चाहिँ अलिकति सन्तान पक्षबाट तपाईको लागि चाहिँ भने अलिकति राम्रो रहेको छ। अलिकति नराम्रो भनेको चाहिँ तपाईलाई जे मन देख्ने बित्तिकै तपाईलाई त्यही किन्ने मन लाग्ने जुन बानी छ, जसले गर्दाखेरि चाहिँ तपाईको खर्चको मात्रा चाहिँ ह्वात्तै बढ्न सक्छ। यस्तो कुरामा चाहिँ ध्यान दिनु पर्ला। त्यसै गरी मातापिताको स्वास्थ्यमा केही समस्याहरू आउन सक्नेछ र तपाईको पैसा खर्च हुने भनेर देखाइरहेको छ। यो अवस्थामा तपाईलाई अलिकति के कुरामा ध्यान दिनु पर्यो भनेर भन्दाखेरि शनिको उपासना गर्नु पर्यो। बिहान उठ्ने बित्तिकै नुहाई धुवाई गरेर 4:30 बजे नै अथवा 6:45 बजे यानि कि तपाईको सूर्योदय हुनुभन्दा पहिले गएर तपाईले पिपलको बोटमा गएर जल चढाउँदाखेरि तपाईको लागि राम्रो हुन्छ। परिक्रमा गर्नुहोला 3 चोटि र तपाईको शनिबारको दिन माछा मासु नखाँदाखेरि तपाईको लागि बढी प्रभावकारी हुँदै जानेछ, होइन भने केही मात्रामा तपाईलाई यो महिनामा दुःख दिन सक्नेछ। अर्को चाहिँ रहेको छ हाम्रो मकर राशि। मकर राशि भएको व्यक्तिहरूको लागि आय स्रोत र जीवनयापन गर्नको लागि अलिकति केही मात्रामा समस्याहरू आउन सक्छ। घरको कुनै अचल सम्पत्तिको कारोबार गर्नको लागि तपाईलाई अलिकति दुःख भने दिन सक्नेछ। त्यसै गरी गुप्त विद्याहरूको लागि पुरोहित हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ भने तपाईले त्यस्तो विद्याहरूकोबाट चाहिँ तपाईले आय आर्जन राम्रो गर्न सक्ने तपाईको क्षमता रहेको छ। यो कुरा चाहिँ तपाईले ध्यान दिनुपर्छ। के कुरामा भनेर भन्दाखेरि तपाईको यसपालि चाहिँ बोली नै बिक्ने हो। बोली नै बिक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईले एकदम विशेष रूपमा ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। र तपाईको ज्योतिष अनुसन्धानको कार्यहरू गर्दाखेरि आदिहरूमा भने तपाईको लागि राम्रो छ। यो वर्ष तपाईको लागि शनि पनि रहेको छ। शनिको उपासना गर्दाखेरि तपाईको लागि बढी प्रभावकारी हुने गर्दछ। हनुमान चालिसाको पाठ गर्नुभयो भने तपाईलाई राम्रो रहेको छ मकर राशिको लागि। त्यसैगरी धनु राशिकोलाई पनि त्यही एउटा प्रब्लम हो। धनु राशिले पनि गर्न मिल्छ र तपाईको मकर राशि भएको व्यक्तिहरूले पनि हनुमान चालिसाको पाठ गर्दाखेरि राम्रो हुन्छ। मकर राशि भएको व्यक्तिहरूको लागि चाहिँ घरेलु सुख शान्तिमा केही मात्रामा केही नराम्रो हुन्छ कि भन्ने खालको एउटा डर उत्पन्न गराउन सक्छ। यो महिनाको लागि चाहिँ तपाईको बाढीमा अलिकति कठोरता आउन सक्छ। विपरीत मान्छेले तपाई अलिकति घमण्डी भएको हो कि भन्ने खालको फिल गराउन सक्छ। त्यसबाट चाहिँ तपाईले अलिकति ध्यान दिनुहोला। मधुर भाषा बोल्नु भएमा राम्रो हुन सक्छ। बाढीमा चाहिँ तपाईले पक्कै पनि नियन्त्रणै गर्नुपर्छ, होइन भने तपाईलाई प्रब्लम दिन सक्छ। विद्यार्थीहरूको लागि पढाइ क्षेत्रमा तपाईलाई पक्कै पनि राम्रो हुनेछ, तर अलिकति बढी मेहनत गर्नुपर्नेछ। सन्तान पक्षबाट केही प्रब्लम आउन सक्छ। सन्तानलाई केही प्रब्लम भएर तपाईको धनराशि खर्च अथवा तपाईको मानसिक यातनामा अलिकति बढ्न सक्छ कि भन्ने खालको एउटा डर छ। नेत्र, अनुहार, त्यसैगरी पेट सम्बन्धी केही रोगहरू भने लाग्न सक्छ। त्यसबाट तपाईले बाहिरको खानेकुरा चाहिँ सकभर नखानु भएमै राम्रो हुनेछ। तपाईको लागि पनि शनिबारको दिन माछा मासु नखाइदिनु होला, तपाईको लागि राम्रो हुन्छ। प्रेम सम्बन्धमा केही मात्रामा तिक्तता आउन सक्छ। श्रीमतीसँग र श्रीमानसँग केही समस्याहरू आउन सक्छ, त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ। अर्को चाहिँ रहेको छ हाम्रो कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको लागि भने सरकारी र राजपक्षबाट हुने पनि काममा आज यानि कि यो महिनामा एकदम राम्रो हुनेछ। बन्द व्यापारको क्षेत्रमा राम्रो रहेको छ। तपाईँले बोलीले कुनै पनि मान्छेलाई घुमाउन सक्ने क्षमता पनि रहेको छ। अलिकति नराम्रो भनेको चाहिँ पारिवारिक समस्याहरू पनि यसमा पनि त्यही छ समस्या। यस यानि कि यो महिनामा चाहिँ सबै राशिलाई पारिवारिक समस्या हुन्छ कि भन्ने खालको एउटा डर उत्पन्न पनि पक्कै पनि गराइरहेको छ। अत्याधिक रिस र क्रोध तपाईँको बढ्दै जानेछ, जस कारणले गर्दाखेरि चाहिँ तपाईलाई अलिकति अहंकार बढेको हो कि भन्ने खालको एउटा फिल गराउन सक्छ। स्वास्थ्यमा तपाईलाई अलिकति केही तलबितल हुन सक्छ। कहिले बिरामी हुने, कहिले स्वास्थ्य हुने, कहिले केही न केही समस्याहरूले चाहिँ तपाईलाई दुःख दिनेछ। खर्चको मात्रा अलिकति बढी हुनेछ तपाईले, जसले गर्दाखेरि चाहिँ तपाईको पनि मानसिक यातना भन्ने बढ्दै जानेछ। जेठको चाहिँ विद्यार्थीहरूको लागि चाहिँ पछिल्लो वर्ष जाने हो भनेदेखि जेठको 12 गतिभन्दा यता तपाईलाई अलिकति अनुकूलता मानिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईको बुधले मिथुन राशिमा प्रवेश पनि गर्नुभएको छ, सूर्यले पनि प्रवेश गर्नुभएको, जेठको चाहिँ 12 गते पश्चात बुधले प्रवेश गर्नुभएको कारणले गर्दाखेरि अलिकति तपाईमा मानसिक यातना, धेरै सोच्नुपर्ने परिस्थितिहरू पनि आउन सक्छ। नजिकैको साथीहरूले तपाईलाई अपमानित तुल्याउन सक्ने एउटा डर उत्पन्न पनि गराइरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ ध्यान दिनुहोला है। अर्को रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि चाहिँ भने तपाईको पराक्रममा भने एकदम वृद्धि हुँदै जानेछ, पराक्रम बढ्नेछ र तपाईले कुनै पनि शुभ कार्य गर्नुभएको छ भने पक्कै पनि राम्रो हुँदै जानेछ। रोकेको कामहरू पुरा हुँदै जानेछ, तपाईको लागि राम्रो हुँदै जानेछ। यो महिनामा तपाई कुनै पनि धार्मिक मन्दिरहरूमा जानुभयो भने त्यसबाट तपाईलाई शुभ फल प्राप्ति हुने गर्दछ। कुनै पनि क्षेत्रमा तपाईलाई अलिकति बसाइसराई गर्ने, स्थान परिवर्तन र जागिरको पनि तपाईको ट्रान्सफर हुने खालको समस्याहरू पनि आउन सक्छ। कसैको लागि राम्रो हुन्छ, कसैको लागि नराम्रो हुन्छ, तर तपाईको लागि चाहिँ भने ट्रान्सफर भए तापनि राम्रो हुँदै जानेछ। यो महिनामा चाहिँ तपाईको विद्यार्थीहरूले राम्रो गर्न सक्नेछन्। अर्को चाहिँ रहेको छ हाम्रो नराम्रोमा चाहिँ यानि कि मीन राशि भएको व्यक्तिहरूको लागि चाहिँ यो वर्ष चाहिँ अलिकति खर्चको मात्रा चाहिँ केही मात्रामा बढ्न सक्छ है। खर्चको मात्रा बढ्न सक्छ, परिवारमा केही टाढा बस्नुपर्ने परिस्थितिहरू पनि ल्याउन सक्छ। तपाईको यो महिनामा भने आफ्नो पैसा, ऊर्जा र समयको अधिक मात्रामा बढी खर्च गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ, जस कारणले गर्दाखेरि तपाईले यो कुरामा चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुनेछ। यो रहेको थियो 12वटा राशिको राशिफल रहेको थियो यो श्रावण महिनामा। श्रावण महिनामा चाहिँ तपाईले भक्तिभावसितले शिवजीको पूजा आराधना गर्दाखेरि त पक्कै पनि सबैजनाको लागि राम्रो हुन्छ। शिवजीको उपासना गरिदिनु होला। आजदेखि श्रावण सुरु भइसकेको छ। माछा मासुहरू त्याग गर्नुपर्छ। कुनै पनि नशा लाग्ने चिजहरू खानलाई हुँदैन। धुम्रपान, मद्यपान कुनै पनि चिजहरू चाहिँ तपाईले यो महिनाभरि नै नगर्दाखेरि, नखाँदाखेरि तपाईको लागि चाहिँ बढी प्रभावकारी हुने गर्दछ। घरमा नारी जातिहरूले तपाईको लागि भनेर व्रत बसिरहेका हुन्छन्। यस्तो अवस्थामा चाहिँ नारीहरूसँग मिठास भावले तपाई बोल्नु भएमा पक्कै पनि राम्रो हुने गर्दछ। नारीहरूको सम्मान गर्न सक्नुपर्दछ यो महिनाभरि नै। आउन त अरू बेला पनि गर्नुपर्छ र यो महिनामा चाहिँ विशेष तपाईको लागि चाहिँ तपाईको लागि व्रत बस्नुभएको कारणले गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। सोमबारको दिन चाहिँ सबै राशि भएका व्यक्तिहरूले चाहिँ गएर शिवजीलाई यानि कि शिवालयमा गएर तपाईले एक लोटा दुध अथवा तपाईले गएर जल चढाउँदाखेरि तपाईको लागि राम्रो हुने गर्दछ। तपाईले पहेँलो कलरको कपडा लगाएर तपाई जान सक्नुहुन्छ। सकभर चाहिँ खाली खुट्टा जाँदाखेरि राम्रो हुने गर्दछ। चप्पल लगाएर जाने विधान छैन, खाली खुट्टा जाँदाखेरि राम्रो हुन्छ। कुनै पनि नदीको जल लिएर आएर गएर शिवजीलाई चढाउँदाखेरि बढी फल प्राप्ति हुने गर्दछ। शिवजीको जल ल्याएर घरमा राख्नाले तपाईको दरिद्रताहरू पनि हट्ने गर्दछ। तपाईको घरमा गंगाजलको जल छर्किनाले भूत प्रेतहरूको वास छ भने त्यो हट्ने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ शिवालयमा गएर तपाईले दर्शन मात्र गर्नुभयो भने पनि शुभ फल भने प्राप्ति हुन सक्छ। रुद्राक्षको माला लगाउनुहोला। तपाईको घरमा कुनै प्रब्लम भइरहेको छ, श्रीमान श्रीमतीमा केही प्रब्लमहरू भइरहेको छ भने तपाईले चाहिँ छमुखी रुद्राक्षको माला अथवा एउटा सानो दाना तपाईले घाँटीमा झुन्डाउँदाखेरि अथवा पाखुरीमा केही लगाउँदाखेरि तपाईको लागि बढी प्रभावकारी हुने गर्दछ। यो कुरामा तपाईले विशेष रूपमा ध्यान दिनुभयो भने पनि राम्रो हुने गर्दछ। राशिफलले बताएको अनुसार केही मात्रामा नराम्रो हुन सक्छ, नकारात्मक सोच पनि आउन सक्छ माइन्डमा। जस कारणले गर्दाखेरि नकारात्मक सोचलाई चाहिँ तपाईले सकारात्मक सोचमा परिवर्तन गर्न सक्नु नै तपाईको मानवता हो। जसले गर्दाखेरि चाहिँ तपाईले यो कुराहरूमा चाहिँ विशेष रूपमा ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुने गर्दछ। र रहेको छ अलिकति नराम्रो भनेको कर्कट, धनु र मीन राशिहरूलाई। यस्ता व्यक्तिहरूले चाहिँ भने तपाईले सूर्यको उपासना गर्दाखेरि चाहिँ कर्कट राशि यानि कि कर्कट राशिमा अहिले सूर्य हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईले यो बेलामा सूर्यको उपासनाहरू गर्दाखेरि बढी प्रभावकारी हुने गर्दछ। त्यसपछि गएर तपाईले कुनै पनि ठाउँमा जानुहुन्छ भनेदेखि तपाईले सूर्यको रेमा बसेर कुनै पनि ध्यानहरू गर्दाखेरि राम्रो हुने गर्दछ। सूर्यको लागेको बेलामा चिया यानि कि सूर्यको घाममा बसेर चिया खाँदाखेरि पनि राम्रो हुने गर्दछ। सनबाथ लिँदाखेरि तपाईको लागि राम्रो हुने गर्दछ। होइन भने तपाईले केही मात्रामा नराम्रो हुन्छ कि भन्ने खालको यो कर्कट राशि भएका व्यक्तिहरूलाई चाहिँ अलिकति रहेको छ। अर्को रहेको छ हाम्रो मीन के अरे मकर राशिलाई पनि केही मात्रामा शनिको प्रभाव हुन्छ। कुम्भ राशिले पनि शनिको प्रभाव हुन्छ। शनिको लागि उपासनाहरू गर्नुभयो भने राम्रो हुने गर्दछ। यस्तो कुराहरूमा चाहिँ तपाईले विशेष रूपमा ध्यान दिनुभयो भने पनि बढी प्रभावकारी हुने गर्दछ। अब यो महिनाको केही भविष्य बताउन गइरहेको छु। यो महिनामा चाहिँ तपाईले अलिकति चाहिँ सूर्य गएर कर्कट राशिमा गएर बसेको कारणले गर्दाखेरि केही क्षेत्रहरूमा चाहिँ तपाईलाई अलिकति प्रब्लमहरू आउन सक्छ। रोगहरू चाहिँ नयाँ रोगहरू पनि महामारी आउन सक्ने योग हुने गर्दछ। रोगको कारणले गर्दाखेरि केही मान्छेहरूमा चाहिँ भयभीत हुने खालको भन्ने हुने गर्दछ। यसको लागि चाहिँ तपाईले घरमा अथवा कुनै पनि ठाउँमा हवन गर्दाखेरि पनि त्यसले एकदम नराम्रो हुने यानि कि नराम्रो कुनै छ भने त्यसलाई चाहिँ पोजिटिभ ल्याउने गर्दछ। त्यही भएर मानिसहरूलाई चाहिँ हवन गर्नको लागि पण्डितजीहरूले चाहिँ अलिकति बढी फोकस गर्ने गर्दछन्। हवनको धुवाले वातावरण शुद्ध हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हवन नै गर्नुपर्छ भन्ने कुरा आयो। घरमा पूजा गर्नुभएको छ भने हवन गर्दाखेरि एकदम राम्रो हुने गर्दछ। हवनको धुवाले घर पनि पवित्र हुन्छ, वातावरण पवित्र हुन्छ, पृथ्वी पनि पवित्र हुन्छ र तपाईँको मन पनि एकदमै पवित्र हुने गर्दछ। तपाईँलाई कुनै पनि प्रब्लमहरू छ भनेदेखि पनि तपाईँले गएर नराम्रो सपनाहरू देख्नुभएको छ भने पनि तपाईँले गएर देवालयमा गएर शिवालयमा गएर भाकल गर्नाले अथवा तपाईँले गएर दर्शन गर्नाले पनि तपाईँलाई बढी प्रभावकारी हुने गर्दछ। कसैले भाकल गर्नुभएको छ भने पनि तपाईँले नराम्रो हुन सक्छ। जस कारणले गर्दाखेरि सकभर जहिले पनि तपाईँले भाकलहरू गर्नुभएको छ भने भाकललाई चाहिँ जहिले पनि पुरा गर्नुपर्छ। भाकल पुरा गरिसकेपछि तपाईँलाई चाहिँ त्यो प्रब्लम जुन आउनुपर्ने हो त्यो प्रब्लमहरू आउँदैन। त्यही भएर चाहिँ तपाईँलाई अलिकति ध्यान होला। अलिकति ध्यानको अनुसार पनि अलिकति प्रब्लमको अनुसार पनि यो श्रावण महिनामा अलिकति नराम्रै रहेको छ केही राशिहरूको लागि चाहिँ। त्यसको लागि चाहिँ तपाईँले शुद्ध मन गरेर तपाईँले जपहरू गर्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। विशेष रूपमा चाहिँ ओम घृणी सूर्याय नमः यो मन्त्रलाई सबैजनाले जप गर्दाखेरि चाहिँ सबैजनाको लागि चाहिँ प्रभावकारी हुने गर्दछ।